कांग्रेस माओवादी केन्द्रको गठबन्धनबाट पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित हुन साथ सरकारको साझा कार्यक्रम आउने भएको छ। साझा कार्यक्रम निर्माणको लागि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले 6 सदस्यीय कार्यदल नै गठन गरेका छन्। दुई दलबीच सत्ता साझेदारीका लागि असार 28 गते भएको 7 बुँदे सहमतिका अतिरिक्त प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध असार 29 गते संसदमा दर्ता भएको अविश्वासको प्रस्तावमा उल्लेखित विषयहरूलाई न्यूनतम साझा कार्यक्रमको मुख्य आधारका रूपमा लिने भएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रममा संविधानको कार्यान्वयनका लागि सरकारले तत्काल गर्नुपर्ने कामदेखि मधेसी, आदिवासी जनजाति, दलित लगायत असन्तुष्ट पक्षले संविधानको विषयमा उठाउँदै आएका मुद्दाहरूको न्यायोचित सम्बोधन गर्ने विषयमा केन्द्रित हुने नेताहरूले बताएका छन्। संविधानको व्यवस्था बमोजिम स्थानीय निकायको संख्या, सीमा र संरचना निर्माण गरी जतिसक्दो चाँडो स्थानीय निकायदेखि 2074 माघसम्म प्रदेश र सङ्घको निर्वाचन गराउने विषय पनि सरकारको साझा कार्यक्रममा राखिनेछ।
त्यो प्रक्रियाका कामलाई पनि योजनाबद्ध ढङ्गले जानु पर्यो। त्यसपछि यो पुनर्निर्माणको काम, अनि यो कैयौँ जनताले अलि बोध गर्न सक्ने ऊर्जा सङ्कटका कुरा छन्, बेरोजगारीका समस्याहरू छन्।
त्यस्तै विनाशकारी भूकम्पका कारण घरबारविहीन भएका पीडित जनताको सुरक्षित आवास व्यवस्थाका लागि तत्काल पुनर्निर्माण प्रक्रियालाई तीव्रता दिने, महँगी, कालोबजारी र कृत्रिम अभाव लगायतका समस्या सम्बोधन गर्न सरकारले गर्नुपर्ने कामहरू कार्यक्रममा समावेश गरिनेछ। कार्यदलमा कांग्रेसका तर्फबाट विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला र रामशरण महत तथा माओवादी केन्द्रका तर्फबाट कृष्णबहादुर महरा, देव गुरुङ र गिरिराजमणि पोखरेल छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।